एउटा कथा भन्छु है हजुरहरूलाई। नमस्कार, यो बाजेको रेडियो हो। अब समाचार सुन्नुहोस्। हवस् त श्रोता, यो बाजेको रेडियो हो, समाचार समाप्त भयो। बाजेको रेडियोले खबरै भनेन, बाजेको रेडियोले खबरै भनेन। आमा डरले वास भई रातभरि उसलाई निद्रै लागेन। बिहान पाखा चाहिँ सपना देखी। सपना यस्तो थियो, काँधमा कुम्लो बोकेर बगरै बगर बगरै बगर बगरै बगर दौडन्दैछ सारा गाउँ। आज आकाश धेरै तल खसेको छ, जस्तो कि हातैले पन्छाउन सकिन्छ बादल। आकाशको बिचमा एउटा ठुलो प्वाल परेको छ, त्यो चाहिँ उनीहरूकै मुटुको प्रतिबिम्ब हो। बगरको रोडा ढुङ्गाहरू कडम कडम टेक्दै दौडन्दैछ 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 दौडन्दैछ। रकतम्य खुट्टाहरू, छेउमा बगिरहने खोला बौला छ, छेउमा बगिरहने खोला बौला छ। कसैले त्यो मेची हो भन्छ, कसैले सप्तकोशी, कसैले गण्डकी, कसैले बागमती, कसैले कर्णाली, कसैले महाकाली। आखिर सपनै त थियो त्यो, आखिर सपनै त थियो नि त्यो। दौडन्दा दौडन्दै अचानक आमा घरको सिकुवामा पो पुगे। टाटे पाङ्ग्रे फौजी लुगामै पिँढीमा बसेर कालेले गीत सुन्दै थियो, बाजेको रेडियोमा त्यही गीत। नौ लाख तारा उदाए, धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा, फुलले प्रीति गाँसेछ। नजली यहाँ झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा, मनको फुल झरेछ। नसम्झ आज नेपाली, सन्चोले यहाँ बाँचेको, काँडाको माझ पहाडी फुल छैन र कहाँ हाँसेको। सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि। आमा झसङ्गै बिउजी, आखिर सपनै त थियो त्यो। आमा झसङ्गै बिउजी, एक मग चिसो पानी घट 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 खाई मुसुक्क हाँसी अनि एक्लै बरबराई, कस्तो क्यारलेस, बाजेको रेडियो पनि पो छाडिराखेछौँ किपट। त्यसपछि आफ्नै घरको आफ्नै कुनाहरूमा आफै बसेको आफ्नै प्रमाणहरूको आफ्नै बाजेको आफ्नै रगत गनाउने दस्तावेजहरू खोज्न थाले आमा तानाशाहलाई देखाउन। भान्साघरको खिड्कीमा चुपचाप घाम तापिरहेको थियो बाजेको radio. Thank you so much. सम्पूर्ण शहीदहरूलाई नमन गऱ्यौँ। बाँसुरीवाला चाहिँ रूपेश, गिटारवाला चाहिँ रितेश, म पल्लविब कवितावाला। हाम्रो पोइट्री ब्यान्ड हो बुई मान्छे। अब चाहिँ एउटा कविता सुनाउँछु है हजुरहरूलाई। मेरो चिम्से देश भन्ने कविता छ। पोइट आइडलको फाइनल राउन्डमा मैले सुनाएको थिएँ यो कविता। स्टार्ट गरेँ है। हाम्रो बोजू मर्नै मानेन, हामीलाई जस्तै घिटघिटमाई बाँच्ने बानी थियो उसलाई। एक शताब्दी जस्तो घरको मूल खाँबोलाई हेरी बसेपछि एक दिन बोजूले आफै भने, ओइ डल्ले, म मर्छु ल अब। त्यसपछि म दौडेर बाहिर गएको, यही हत्केलाले एक मुठी माटो उठाएको हो अनि माया गर्दै बोजूलाई उसको माटो खुवाएको हो। त्यसपछि चाहिँ मेरो बोजूले यो ब्रह्माण्डमा माटै सरीको अन्तिम सास फुकी फु गरेर। सुन मानचित्र बनाउनेहरू, ओ इतिहास लेख्ने मसी, सुन, मान्छेको थाप्लोमा टेबल ओछ्याएर दिन रात बहस गर्दै देशको परिभाषा सजाउनेहरू, यो माटो नै मेरो देश हो, यहाँ मेरो बोजू मरेको छ। एउटा देश, एउटा देश भान्साघरमा फाक्सा पाक्दा मात्रै नाच्दै रमाउँछ। एउटा देश चाहिँ मैले सिरियस भएर यसरी देशकै कविता सुनाउँदा डराउँछ। बारीभरि बुख्या च्यार उभाएर पनि निदाउँदैन देशहरू, मेरो देश यहाँ छातीमा देश नै दुख्छ, दुखिरहन्छ। ओइ देश, हाम्रो बोजूले जतनसँग ल्याएर अब यहाँदेखि उता चाहिँ हाम्रो सिमाना है भन्दै पसिनाको हाँगामा अल्झाएको पछ्यौरी खोइ। गीतहरूको पनि देश हुँदो, गीतहरूको पनि देश हुँदो, जहाँ उसको नाखको ढुङ्ग्रीले फलेदो डाँडामा लिङ्गेपिङ खेल्दो हो, जहाँ उसको रोपाइँको गीतले उसकै हिलोको बासना रोज्दो हो, अनि सयौँ थुङ्गा फुलहरू एकै पोको भई लजाउँदो हो। मेरो देश चाहिँ बराजुको चिहानमा उभिएर नारा लगाएको लगाएकै छ, उसको रगतलाई न्याय देऊ, उसको रगतलाई न्याय देऊ, उसको रगतलाई न्याय देऊ, उसको रगतलाई न्याय देऊ। त्यसलाई गीत गाउने सुख छैन। सपनाहरूको पनि देश हुँदो, जहाँ देशै खोज्न जाँदा मरेको बडाबाउ र काका एक दिन ध्याप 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 पत्लुङ टकटकाउँदै जुरुक्क उठ्ने हो, यो मेरो देश है भन्नलाई। जहाँ अक्षरहरूको हावाघरलाई आज यसरी देशकै नाममा सजाइँदो हो अनि सुनाउनु पाउँदो हो यो देशै नभएको कविले पनि सेन्टी भएर यसरी देशकै कविता। मेरो देश, बढी मेरो देश, मेरो देश छोरोको कानमा खुसखुसाइरहन्छ, यो घरमा हाम्रो पुर्खाको रगत र पसिना छ। जहाँ मर्ने बेला चुला ढुङ्गाको सिरानी लगाएर मेरो आमा गनगनाइरहन्छ, हामी माटोसँगै आएको, हामी माटोसँगै आएको, हामी माटोसँगै आएको, हामी माटोसँगै आएको। अनि कसम फर्केन त्यो दिन मेचीको पुलबाट इन्द्रबहादुर राईको पखेवाहरू पनि। एउटा देश चिम्से आँखा उगारेर थुते हाँस्छ, के के जाति दिवसहरूमा झन्डा बोकेर। मसिनो मसिनो कुराहरूको पनि त हो नि देश। मेरो मसिनो चिम्से देश पर्खिरहन्छ आफ्नै देश बन्नलाई। म पनि यो देश हुँ भन्दा मारिएको दाजुको लासहरू रुँगेर। ओइ देश, तेरो गम्बुट खोइ, आइज है मसँग चियापत्ती टिप्न जाउँ। ओइ देश। Thank you so much.